फर्स्ट अफ अल, हाम्रो जति पनि मिडिया हाउसका हाम्रो पर्सनहरू हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूको उपस्थितिले गर्दा आज हाम्रो एक दुई शब्द हामी यहाँ थ्रु मिडिया हामी एसपिएको जुन चाहिँ सेड्युल छ, हाम्रो पावर लिफ्टिङ एसोसिएसन जुन चाहिँ प्रोग्राम हुनु गइरहेछ, त्यो विषय म एक दुई कुरा यसमा राख्न चाहन्छु। फर्स्ट अफ अल, हाम्रो SPA, Sikkim State Power Lifting, as a म तपाईँको एसिस्टेन्ट ट्रेजरर एसपिएको र हाम्रो यहाँ हुनुहुन्छ जेनरल सेक्रेटरी हाम्रो देवेन्द्र बस्नेत सर, फर्स्ट तपाईँको स्ट्रङ्गेस्ट म्यान अफ सिक्किम, र हाम्रो उहाँ हुनुहुन्छ निमा डोमा भुटिया म्याडम, हाम्रो जोइन्ट सेक्रेटरी म्याडम उहाँ हुनुहुन्छ, र हाम्रो पब्लिसिटी सेक्रेटरी हाम्रो मनिता म्याडम यहाँ हुनुहुन्छ। र म तपाईँहरूको यो हाम्रो मेन इभेन्ट हाम्रो तपाईँको 12, 13 एन्ड 14 सेप्टेम्बर हामी सिक्किम स्टेट पावर लिफ्टिङ एसोसिएसनले तपाईँको 3 डेजको हाम्रो एउटा हामीले कम्पिटिसन हामीले अर्गनाइजिङ हामीले यसपालि पनि हामीले गरेको छौँ र यो हाम्रो fifth state and second open SBD हो। र यसमा तपाईँको हाम्रो भेन्यू रहेको छ हाम्रो अडिटोरियम तादोङ, हाम्रो नरबहादुर भण्डारी कलेज, जहाँ हामीले लास्ट इयर पनि हामीले त्यहीँ गरेको थियौँ र यसपालि पनि हामीले त्यहीँ नै हामीले अर्गनाइज गर्ने हामीले उयो गरेको छौँ, राखेका छौँ। र यसमा हाम्रो जति पनि अब यसमा प्लेयर्सहरू जति पनि बाहिरबाट आउनुहुँदैछ, जति अब नेपालबाट यसपालि पनि पार्टिसिपेट हाम्रो बिफोर लास्ट इयर भन्दा पनि बेसी नै छ यसपालि पनि तपाईँको। र कतिजना हाम्रो प्लेयर्स यसपालि चाहिँ हाम्रो नेपालबाट पनि हाम्रोमा आउनुहुँदैछ पार्टिसिपेट गर्नुको लागि, र हाम्रो त्रिपुराबाट आउनुहुँदैछ, आसामबाट हुनुहुन्छ, कलकत्ता, सिलगढी, दार्जिलिङ, खरसाङ, र यो जति पनि छ पहिलाभन्दा अझै हाम्रो यसपालि पनि प्लेयर्सहरू हाम्रो बढेर गएको छ। र यसमा हाम्रो स्टेटमा पनि अब एउटा हाम्रो नाम यो एउटा पावर लिफ्टिङ एसपिएको नाम थ्रुमा हामीले हाम्रो स्टेटको पनि एउटा नाम रहेको छ। र यसमा हाम्रो यो मेन इभेन्ट हाम्रो थिम यसपालि यो के छ भने हाम्रो 50 इयर्स मेन चाहिँ हामीले यो 50 इयर्स स्टेटहुड हाम्रो सिक्किमलाई नै हामीले फोकस गरेको छौँ। र यही रिजनले यसकै तत्त्वावधानमा हामीले यो एउटा हामीले एसपिडी सिक्किम पावर लिफ्टिङ एसोसिएसनले हामीले यो कन्डक्ट गर्नु गइरहेको छौँ। र सम्माननीय मुख्यमन्त्री सरको पनि यही सोच थियो, विचार थियो र यसकै अनुसार हामीले यो यसपालि हामीले यो काम गर्नु गइरहेछौँ। र हाम्रो अरू के छ भने तपाईँको यसमा fifth Iron Man and Iron Woman sub junior, यसमा हाम्रो क्याटेगोरी अनुसार छुट्याएको छ तपाईँको। र यसमा हाम्रो sub junior, junior, senior and masters, man and woman, यसमा तपाईँको हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा पनि त हामीले छुट्याएर राखेको छौँ। र यसमा र अर्को विशेष कुरा के छ भने यसपालि हाम्रो जजेसहरू हाम्रो बाहिर नेसनल एन्ड इन्टरनेसनल जजेसहरू हाम्रो छजना हुनुहुँदैछ। र यसपालि पहिला पनि हामीले जजेसहरू बाहिरबाट ल्याएको थियौँ, तर यसपालि चाहिँ हामीले प्रपरसँगले हामीले जजेसहरू बाहिरबाट नै हामीले उहाँहरूलाई भनेको छौँ, किनभने एउटा कुनै पनि गेम हुँदाखेरि हामीले एउटा प्रपरसँगले हामीले कुनै काम गऱ्यौँ भने हामीलाई पनि एउटा राम्रो लाग्छ, प्लस हामीलाई प्लेयर्सहरूलाई पनि फेयर हुन्छ भन्ने हामीले सोचेर इन्टरनेसनलै जजहरू हामीले ल्याएको छौँ। र अरू कुरा के छ भने अब यो क्याटेगोरी अनुसार चाहिँ तपाईँको हाम्रो के के छ, कसो कसो छ, म हाम्रो जेनरल सेक्रेटरी सरलाई म उहाँलाई अलिकति यो यसलाई इलाबोरेट गरिदिनु भनेर म रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
अब यो क्याटेगोरी वाइज चाहिँ मेन एन्ड वुमनको छ। फर्स्टमा चाहिँ फर्स्ट डे चाहिँ सब जुनियर र यो मास्टर्सको हुन्छ है, अन्त मेन एन्ड वुमनको हुन्छ। अन्त सेकेन्ड डे चाहिँ हाम्रो स्टेटमा चाहिँ जुनियर र स्टेट ओपनको पनि छ है। अनि थर्डमा चाहिँ सिनियर मेन एन्ड वुमन अन्त ओपन मेन एन्ड वुमनको छ।
चाहन्छु भने अब जति पनि तपाईँको हाम्रो प्लेयर्सहरू जहाँबाट बाहिरबाट आउनुहुँदैछ, यसपालि लास्ट इयर भन्दा हाम्रोमा बेसी नै छ तपाईँको, किनभने एराउन्ड तपाईँको हाम्रो 200 समथिङ तपाईँको पुग्छ, किनभने अब तपाईँको हाम्रो जति पनि अनलाइनहरू पनि हाम्रो भइरहेको छ, हामीले अनलाइन थ्रु पनि नेपालहरूबाट त अब 20-25 जना नै उहाँ इन्टरनेसनल उहाँहरू त अब बाहिरबाट आउनुहुँदैछ, उहाँहरू पनि निकै हुनुहुन्छ। र यसमा तपाईँको अब 3 डेजको प्रोग्राम हो। र यसमा हाम्रो अब चिफ प्याट्रन चाहिँ हाम्रो अरुण उप्रेती सर हुनुहुन्छ र यसमा हाम्रो एडभाइजर हाम्रो फुर्बा रिन्जिङ शेर्पा सर हुनुहुन्छ, प्रेसिडेन्ट हाम्रो सोनाम ग्याछो नाइडी हुनुहुन्छ। र उहाँहरूको अब सपोर्ट, उहाँहरूको एउटा पुसअप जुन चाहिँ हाम्रो एसपिए जुन चाहिँ पावर लिफ्टिङ एसोसिएसनलाई अब उहाँहरूले पनि एकदमै अब स्पोर्ट्स फिल्डमा तपाईँहरूलाई पनि याद भएकै कुरा हो, आज सिक्किममा तपाईँको स्पोर्ट्सको फिल्डमा एकदमै रफ्तार हामीले पक्रिरहेको छौँ र एउटा हाम्रो यो राज्यको लागि एउटा खुसीको खबर पनि हो, प्लस एउटा नसामुक्ति एउटा प्रोग्राम भनेर हाम्रो सिएम सरको प्रोग्राम निस्केको छ। यसमा हामीले एकदमै फिटनेस, अहिले फिटनेस फ्रिकहरू सिक्किममा पहिलाको कम्पेरिजनमा अहिले तपाईँ एकदम बढेर गएको छ। र यसमा पनि अब हामी एकदमै एज अ आइरन लभर, अब जतिजना आइरन लभर हुनुहुन्छ र हामी एउटा रिक्वेस्ट पनि गर्न चाहन्छौँ, जति पनि एसोसिएसन जिम चलाउनु हुँदैछ उहाँहरूलाई पनि हामी यो हाम्रो प्रोग्राममा हामी उहाँहरूलाई पनि वेलकम जनाउँछौँ र उहाँहरूको पनि सहभागिता एकदमै इम्पोर्टेन्ट छ। र अरू जति पनि फिल्डमा अरू स्पोर्ट्स लभरहरू पनि हुन्छ, उहाँहरूलाई पनि एज अ एसोसिएसनको एसिस्टेन्ट ट्रेजरर हुनको कारणले अब उहाँलाई पनि म यहाँबाट निम्तो दिन चाहन्छु र यति भन्दै मेरो छोटो यहीँ राख्न चाहन्छु। धन्यवाद।
क्यास प्राइज पनि राख्नुहुन्छ?
हामीले राखेको छौँ कि, तर त्यसको डिस्क्लोज चाहिँ गरेको छैनौँ। हाम्रो डल्लै क्याटेगोरी गरेर चाहिँ 1.6 चाहिँ भेट्दैछ क्यास प्राइज चाहिँ।
अन्त अर्को क्वेसन नि, जुन चाहिँ अब स्टेटमा च्याम्प्सहरू हुन्छ र जति मतलब टाइटल होल्डर्स हुन्छ, उनीहरूलाई तपाईँले नेसनलमा पठाउने केही प्लान छ?
किनभने यसपालि हाम्रो सेलेक्सन पनि गरेको कि, सेलेक्सन पनि गरेर चाहिँ हामीले यो जनवरीमा छ हरियाणामा, त्यो चाहिँ तर बेन्च प्रेस मात्रै हो, किनभने त्यो बेन्च प्रेसमा चाहिँ हामीले अलिकति फोकस गरिरहेछौँ।
यसमा अलिकति म हाम्रो जेनरल सेक्रेटरी साहब बोल्दै भयो भने अलिकति यसमा म के एड गर्नु चाहन्छु, हाम्रो प्रायः हामीलाई क्वेसन आउँदै थियो, अब तपाईँहरूले यति वर्ष तपाईँहरूले अर्गनाइज हुँदैछ, तपाईँले नेसनल इन्टरनेसनल लानु हुँदैछ भनेर एउटा हाम्रोमा क्वेसन आउँछ। म चाहिँ के भन्नु चाहन्छु भने तपाईँको हाम्रोमा स्टेटमा जुन चाहिँ सेलेक्सन हुन्छ र हाम्रो नेसनलको सेलेक्सन जुन चाहिँ हुन्छ, नेसनलमा हामीले जुन चाहिँ पिआर हामीले उठाउँछ, हेर्नुहोस् है, हामीले यहाँबाट चाहिँ एकदम राम्रो प्लेयर्सहरू हामीले निकालेर लिएर जानुपर्छ। त्यसमा तपाईँको नेसनलको एउटा अलग्गै आफ्नो एउटा सेटअप हुन्छ। सपोज मैले बेन्च तपाईँको 150 गर्दैछु भने नेसनलमा फर्स्ट पिआरै तपाईँको 140 हुन्छ। तर अब यहाँ हाम्रो के हुन्छ भने उठाउनेले ऱ्यान्डमली उठाउँदा 130 केजी लिफ्ट गऱ्यो भने हाम्रो नेसनलमा हामी त्यसमा पास नै हुनु सक्दैन तपाईँको। त्यही कारण हाम्रोमा राम्रो हामीले सेलेक्सन गरेर लाँदाखेरि दुईजना तिनजना मात्रै तपाईँको यसमा हाम्रो पावर लिफ्टिङमा सेलेक्सन हुन्छ। र जुन चाहिँ PI power lifting India फेडरेसनको एउटा नर्म्स छ, के छ भने तपाईँको यो हाम्रो जति पनि अनलाइन यसमा यो पनि अब डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा हुन्छ, तर पिआईमा चाहिँ के छ भने मेडलहरू तपाईँको ल्याउनु अलिकति साह्रै नै पर्छ। प्रिपेरेसन हामीलाई एकदमै, किनभने अल ओभर इन्डियाबाट पार्टिसिपेट हुन्छ। यसमा तपाईँको अब मेरै हिसाबमा मेरो 95 केजी क्याटेगोरी छ भने यसमा तपाईँको बेन्चहरू पनि 240, 250 गर्ने पार्टिसिपेसनहरू आउँछ। र यसमा चाहिँ तपाईँको मेडल अब बाइचान्स ल्याउनुको लागि एकदमै हामीले मेहनत पुरा गर्नुपर्छ। प्लस अब मेडल आउँछ, तर त्यसमा हाम्रो फोकस चाहिँ इम्पोर्टेन्ट हो। र यसै कारण हामीले चाहिँ अब हामी अब 4 इयर्स, 3 इयर्स भयो हामी हेर्दैछौँ हाम्रो किन प्लेयर्सहरूमा मोटिभेट हुँदैछ। अब तपाईँको पोहोर परार उठाउनेले तपाईँको 230 उठाउँदैछ, यसपालि 240 बनाउँदैछ, 10 केजी बढाउँदैछ। किनभने यो आइरन गेममा चाहिँ यस्तो हुन्छ, सर्टन तपाईँको महिनामा, 2 महिना, 3 महिनामा तपाईँको आइरन लिफ्ट गर्नु सक्दैन। यसमा तपाईँको प्रिपेरेसन, यसलाई 10 केजी वेट हालेर उचाल्नुको लागि हामीलाई 6 महिना, 7 महिना हामीलाई यसलाई कडी प्रिपेरेसन गर्नुपर्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब कतिजना प्लेयर्सहरूको पनि कतिजनाबाट हामीलाई क्वेसन पनि आउँछ, तपाईँहरू खालि स्टेट मात्रै खेलाउनुहुन्छ, नेसनल त खोइ लगेको हुनुहुन्न। तर नेसनलमा तपाईँको जुन चाहिँ हाम्रो यहाँ उचाल्छ, त्यो हाम्रो नेसनलमा एउटा पिआर हुन्छ, त्यो डिस्क्वालिफाई हुन्छ, सेलेक्सनै हुनु साह्रो पर्छ। र तर अब यसपालि हामीले एकदमै हाम्रोमा त अब राम्रो राम्रो यसपालि हाम्रो पार्टिसिपेटहरू स्टेट लेभलमा राम्रो आउनुहुँदैछ र उहाँहरूको अब पिआर यसो प्रिपेरेसन हेर्दाखेरि चाहिँ यसपालि चाहिँ हामी अब एकदमै हाम्रो जेनरल सेक्रेटरी सरको थ्रुमा लेटर आउँछ हामीलाई, सिक्किम पावर लिफ्टिङ एसोसिएसन भनेर एउटा लेटर उहाँको थ्रुमा आउँछ सिक्किमको बारेमा, र उहाँले सेलेक्सन गरेर हामी यसपालि चाहिँ अब चार पाँचजना कतिजना हुन्छ वुमनहरू पनि, किनभने वुमनहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। जस्तै एउटा मल्लीमा हामीले प्रोग्राम तपाईँको स्क्वाट भनेर हामीले डेडलिफ्ट भनेर एउटा प्रोग्राम राखेको थियौँ, त्यो अन्डर हाम्रो सिक्किम पावर लिफ्टिङ एसोसिएसनकै ब्यानरमा हामीले राखेको थियौँ। त्यसमा हाम्रो 150 केजी हाम्रो सपना सुनारले उहाँले उचाल्नुभयो। र वुमन, अब वुमनकोमा पनि एकदम एनर्जेटिक, अहिले त वुमन हाम्रो मेन्सभन्दा पनि हाम्रो वुमनहरू नै यो फिल्डमा एकदमै एक्टिभ हुनुहुन्छ। र यति भन्दै अब यो अरू केही क्वेसन तपाईँहरूको रिगार्डिङ यसको बारेमा छ?
इस्युले उठाइहाल्नु भने मतलब नेसनलको त्यो म्याच गर्नु साह्रो परिरहेको छ।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
र तपाईँले यही कुरालाई लिएर प्रमोसन, पावर लिफ्टिङको प्रमोसनमा स्टेटमा चाहिँ अहिले अपार्ट फ्रम कम्पिटिसन के के चाहिँ गर्नुहुँदैछ?
हजुर। स्टेट अब हामीले चाहिँ यो एउटा हाम्रो फोकस, हाम्रो प्लान चाहिँ के छ भने अब जग्गा जग्गामा हामीले तपाईँको यो कलेज, युनिभर्सिटी, हामीले अब यो पहिला एसबिटी एउटा सकेर तपाईँको हामीले एउटा कलेज, इन्टर युनिभर्सिटी या इन्टर स्कुल हामीले एउटा प्रोग्राम राख्ने हाम्रो डिस्कसन पनि यस विषयमा भएको छ।
के प्लान्स छ तपाईँहरूको?
जागरुक गराउने कम्पिटिसन राख्ने पनि एउटा हाम्रो डिस्कसन यसमा भएको छ। र प्लस अब कति पनि पावर लिफ्टिङको बारेमा नलेज या के चाहनुहुन्छ, हाम्रो नेसनल हाम्रो कोच पनि, हाम्रो रेफ्री पनि हुन्छ नेसनल, हाम्रो पावर लिफ्टिङको कोच पनि हुन्छ। उहाँलाई अब हाम्रो डाइट प्लानदेखि लिएर हरेक कुरा कतिजना पावर लिफ्टिङ फिल्डमा उहाँहरूलाई इन्ट्रेस्ट छ भने उहाँले हाम्रो जेनरल सेक्रेटरी सरलाई हामीले कोअर्डिनेट गर्नु सक्नुहुन्छ।